दर्शकवृन्द नमस्कार। मोदी भ्रमण केका लागि नयाँ र पृथक श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि अर्थात् वैशाख 28 गते नेपालको राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। प्रदेश नम्बर 2 को जनकपुरबाट आफ्नो राजकीय भ्रमण शुभारम्भ गर्दै हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। उहाँलाई पहिलो पटक स्वागत गर्दै हुनुहुन्छ संघीय सरकारका रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले। त्यसपश्चात उहाँले 10:30 बजे प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको पूजा आजा गर्ने कार्यक्रम रहेको छ। सोही कार्यक्रममा अर्थात् 10:30 बजेको समयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि उहाँ आफू चढेर आएको विशेष विमान अर्थात् हेलिकप्टरबाट काठमाडौँ आउँदै हुनुहुन्छ। काठमाडौँमा उहाँलाई नागरिक अभिनन्दन सहित सम्मान गार्ड अफ अनर दिइँदैछ भने त्यसपछि उहाँले काठमाडौँमा उच्च स्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण राजनीतिभित्र लुकेको कूटनीति, कूटनीतिभित्रको झेल र त्यो झेलले ल्याउने नेपाली राजनीतिमा ठूलो भेल, यसको बारेमा तपाईलाई हामी सूक्ष्म विश्लेषण सहितका रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी नेपाल र भारतसँग जोडिएका आर्थिक विषय, जसले नेपाल र भारतसँग जोडिएका विभिन्न पक्षहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन् अर्थात् दूरगामी प्रभाव पारिरहेका हुन्छन्, तिनै विषयमा हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, केही महिना अगाडि करिब करिब भनौँ एक वर्ष पुग्न आँट्यो, भारत सरकारले कालो धन रोक्न भन्दै 500 र हजारको भारू नोट रोकेसँगै नेपाली बजारमा भनौँ अथवा नेपाली व्यवसायीहरूलाई आर्थिक रूपमा ठूलो समस्या उत्पन्न भएको छ। नेपाल सरकार र भारत सरकारले उच्चस्तरीय वार्तामा यो विषयले प्राथमिकता पाउने केही जनाउ नदिए पनि सञ्चार माध्यमहरूले, अझ विशेष गरी भारतीय सञ्चार माध्यमले प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग यस विषयमा ठोस छलफल र निर्णय गर्ने भन्ने कुरा यति बेला बहसको विषय बनेको छ। हेरौँ यो विषयमा तयार पारिएको एक रिपोर्ट।
मोदी नेतृत्वको सरकारले सन् 2016 को नोभेम्बरमा कालो धन र आतंकवादलाई निरुत्साहित गर्न भन्दै 500 र 1000 को भारू नोटमा प्रतिबन्ध लगाएको थियो। त्यसबाट भारतीय नागरिक मात्र होइन, नेपाली पनि समस्यामा परे। खुला सीमा र व्यापारका कारण नेपालमा भारू कारोबार हुँदै आएको छ। कुल व्यापारको ठूलो हिस्सा भारतमै निर्भर रहेकाले पनि धेरै नेपालीसँग भारू नोट रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार बैंकिङ च्यानलमा देखिएको झण्डै 8 करोड पुरानो भारू नेपालीहरूसँग छ। बैंक बाहेक नेपालीसँग रहेका नोटको यकिन हुन सकेको छैन। बैंकिङ च्यानलमा देखिएको भारू सटही गरिदिन नेपाल राष्ट्र बैंक र आरबीआईका अधिकारी बीच पटक पटक वार्ता भए। त्यति मात्र होइन, दुई देशका प्रधानमन्त्री बीच पनि टेलिफोन संवाद भएकै हो। तर नेपालमा भएका प्रतिबन्धित भारू सटहीमा भारतले निर्णय लिएको छैन। प्रधानमन्त्री कार्यालयमा तेस्रो पटक नेपालको भ्रमण गर्न लागेका मोदीले यस पटक नेपालमा रहेको प्रतिबन्धित भारूबारे निर्णय सुनाउन सक्ने भारतीय संचार माध्यमहरूले जनाएको छ। नोटमा प्रतिबन्ध लाग्नु पूर्व नेपालका एक व्यक्तिले 25,000 भारू भारतबाट ल्याउन पाउँथे। आफूसँग भएको भारू सटही गर्न पाइने आशा नेपालीमा अझै मरेको छैन। नेपाल पक्षले पनि यसबारे भारतीय प्रधानमन्त्रीबाट ठूलै अपेक्षा लिएको छ।
दर्शकवृन्द, मोदी भ्रमण के का लागि हामी तपाईसँग यस विषयमा निरन्तर रूपमा जोडिरहेका छौँ। नेपालमा मोदीले किन भ्रमण गर्दैछन्, यो भ्रमणबाट नेपाल र भारतले के लाभ लिँदैछन्, यसबाट नेपाली जनतालाई के फाइदा पुग्छ, नेपालले आफ्नो पक्षबाट कूटनैतिक रूपमा कस्तो अभ्यास गरिरहेको छ, यस विषयमा तपाईलाई हामी प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। भर्खर मात्र तपाईलाई हामीले भारतले केही महिना अगाडि भारु 500 र हजारको नोटमा लगाएको प्रतिबन्धका कारण नेपाली व्यवसायीहरूले कस्तो दुःख कष्टहरू झेलिरहेका छन् र यो विषयमा भारतीय मिडियाले यो विषयमा केही छलफल हुन्छ भनेर जनाउ दिइरहेका छन्। दर्शकवृन्द, हामी मोदी भ्रमण के का लागि भन्ने यस पृथक श्रृङ्खलामा तपाईहरूसँग जोडिरहेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि औपचारिक रूपमा नेपालको राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँ आफ्नो निजी अर्थात् भारतकै विशेष विमानबाट जनकपुर आउँदै हुनुहुन्छ। उहाँलाई स्वागतको निम्ति प्रदेश नम्बर 2 का मुख्यमन्त्री, संघीय मन्त्रालयका मन्त्री, रक्षा मन्त्रीले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, अब प्रसङ्ग सुरु गरौँ अरुण तेस्रोको। अरुण तेस्रो यस्तो जलविद्युत आयोजना हो जुन नेपालको सोलुखुम्बु जिल्लामा रहेको छ, जहाँबाट यसको विद्युत उत्पादन गरिनेछ, जसको 900 मेगावाट क्षमता रहेको छ। यस विद्युत आयोजना निर्माणको सम्झौता हुँदा सत्तारूढ अहिले सत्तामा रहेको नेकपा एमाले यो राष्ट्रघाती विषय हो र यसलाई अगाडि बढ्नु दिनुहुन्न भनेर विरोध गरेकै कारण यो आयोजना निकै लामो समयसम्म अड्किएर बसेको थियो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यसपटकको भ्रमणमा केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अरुण तेस्रो आयोजना के हो, किन बन्न सकेन? भारतीय कम्पनी, सरकारी कम्पनी सतलजले 2 वर्षभित्र यसको आर्थिक जोहो गरिसक्नु पर्ने भए पनि 3.5 वर्ष बितिसक्दा पनि किन आर्थिक व्यवस्थापन गर्न सकेन र यस्ता महत्त्वपूर्ण र दुर्गामी प्रभाव पार्ने आयोजनाहरू किन भारतले लिने र होल्ड गर्ने परिपाटीबाट भारत अझै टाढा भाग्न सकेन? आउनुहोस् हेरौँ यो विषयमा तयार पारिएको एक रिपोर्ट। भारतको केन्द्र सरकार र हिमाचल प्रदेश सरकारको साझेदारीमा खोलिएको एसजीभीएन सतलज विद्युत निगमले अरुण तेस्रो परियोजना सर्वे लाइसेन्स पाएको 10 वर्ष बितिसकेको छ। लाइसेन्स पाएसँगै सतलजले 4 वर्ष लगाएर अनुसन्धान पनि पूरा गर्यो। 4 वर्ष अघि डीपीआर समेत तयार भएको यस आयोजनाको निर्माण कार्यले भने अझै गति लिन सकिरहेको छैन। विक्रम सम्वत 2071 साल मङ्सिर 9 गते लगानी बोर्डसँग सतलजले आयोजना विकास सम्झौता पीडीए सम्पन्न गरी 2 वर्षपछि निर्माण कार्य सुरु गर्ने सहमति गरेको थियो। तर हालसम्म निर्माण कार्यले कुनै गति लिन सकिरहेको छैन। 900 मेगावाट क्षमता भएको आयोजना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र मोदीले संयुक्त रूपमा शिलान्यास गर्ने तयारी भएको छ। जानकारहरू भने काम अघि बढ्न नसक्नुका विविध समस्या रहेकाले शिलान्यास गर्नुभन्दा पनि समस्या समाधान गर्नमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्।
शिलान्यास गर्ने पनि भन्ने कुरा भएको छ हैन। शिलान्यास भएरै पनि भइहाल्छ भन्ने त हुँदो रहेछ भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले गर्दा अब त्यसमा केही चाहिँ नि अघिल्लो चोटि यो शिलान्यास हुने कुराहरू पनि थियो, त्यो सम्झौता हुने कुरा थियो, किन भएन भन्ने कुरामा नेपालका केही चाहिँ नि रिजर्भेसनहरू छन् भन्ने कुराहरू आएको थियो। त्यसकारण त्यस्ता रिजर्भेसन छन् भने नेपालले पनि स्पष्ट भनिदिनुपर्छ। नेपालले आफ्नो हितमा हेर्ने हो, भारतले आफ्नो हितमा हेर्ने हो। त्यसकारण त्यो दुईटैको हित मिल्छ भने परियोजना अगाडि बढ्छ, होइन भने परियोजना बढाउने कुरालाई त्यसलाई छोडिदिनु पर्यो र अन्य विकल्पपट्टि लाग्नु पर्यो।
पीडीएमा सरकारले 1 वर्षमा निजी जग्गा र 21 महिनामा सरकारी जग्गा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। सङ्खुवासभा जिल्लामा पर्ने अरुण तेस्रो जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 खर्ब 4 अर्ब रुपैयाँ रहेको छ। तर 2 वर्षभित्र सम्पूर्ण लगानी जुटाउने जिम्मेवारी पाएको सतलजले हालसम्म लगानीको जोहो समेत गर्न सकिरहेको छैन।
हरूले के हुन्छन् भने प्रोजेक्टको बारेमा यसरी छिटो छिटो कुरा गरिदिन्छन्, यसरी कुरा गरिदिन्छन् कि मानौ त्यो प्रोजेक्ट भोलि नै आइहाल्छ, पर्सि नै बनिहाल्छ भन्ने पाराले उनीहरूलाई प्रचार चाहिन्छ, ठुला कुरा गरेको देखाउनुपर्छ।
ठुला प्रोजेक्टका बारेमा ठुला ठुला कुराहरू गर्यौँ भनेदेखि आफू ठुलो हुन्छ भन्ने उनीहरूलाई धारणा हुन्छ। त्यसकारण त्यो राजनीतिक स्वार्थको लागि उनीहरूले त्यसरी कुरा गरिदिएका हुन्छन्, जबकि वास्तविक धरातलमा काम केही गरेकै हुँदैन।
सम्झौता अनुसार अरुण तेस्रोले 5 वर्षभित्र उत्पादन सुरु गर्नुपर्ने हुन्छ। यो आयोजनाबाट बिजुली उत्पादन सुरु भएको 25 वर्षपछि सतलजले नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको छ। तर निर्माण कार्यले गति नलिँदा तोकिएको समयमा काम नसकिने पक्का पक्की जस्तै देखिन्छ। तत्कालीन समयमा नेकपा एमाले आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिएकोमा विरोध गरेको थियो। त्यसो त समयमै काम नगरेको भन्दै अघिल्लो सरकारले गत वर्ष अनुमति खारेज गर्ने तयारी गरे पनि ओली सरकारले 6 महिना म्याद थप गरेको छ। सरोज थापा, काठमाडौँ। दर्शकबिन, मोदी भ्रमण केका लागि तपाईसँग हामी निरन्तर रूपमा जोडिरहेका छौँ। दर्शकबिन, नेपाल र भारत भौगोलिक रूपमा जसरी नजिक छन्, सांस्कृतिक रूपमा जसरी नजिक छन्, संवेगात्मक रूपमा जसरी नजिक छन्, भावनागत रूपमा जसरी नजिक छन्, विकास निर्माणका कुरामा पनि त्यसरी नेपाल नङ र मासु जसरी जोडिएका छन्। त्यस्तै मध्येको एक सबैभन्दा ठुलो परियोजना हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। दर्शकबिन, यो भन्दा केही तितो सुनिए पनि यो साँचो शब्द हो, जुन शब्द हो र जुन परियोजना हो लामो समयसम्म अलमलमा परेको, गफ मात्रै धेरै भएको तर काम केही नभएको परियोजना हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विषयलाई लिएर एमाले भित्र पार्टी विभाजन पनि भएको थियो। लामो समयसम्म राष्ट्रघाती र राष्ट्रवादीको विषय पनि यस परियोजनासँग जोडेर चर्चा र परिचर्चा गर्ने गरिन्छ। तर किन यतिका वर्षसम्म पनि पञ्चेश्वर बहुउद्देश्य परियोजना विकास हुन सकेन, निर्माण हुन सकेन? नेपाल मात्र यस पक्षमा दोषी छ या भारतको पनि त्यत्तिकै ठुलो भूमिका रहेको छ? पटक पटक कुरा हुने तर काम नहुने किन? हेरौँ यो विषयमा तयार पारिएको एक रिपोर्ट। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको बाँध स्थल सन् 1956मा नै भारतीय पक्षले पहिचान गरेको थियो। सन् 1971को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमताको देखिए पनि सन् 1991मा यस आयोजनाको बाँध 315 मिटर बनाउँदा कुल उत्पादन 6480 मेगावाट हुने देखियो र सन् 1995मा यस आयोजनाको नेपाल तर्फबाट विस्तृत आयोजना प्रतिवेदन पनि बन्यो। सीमा नदी भएकाले आयोजना सम्पन्न गर्न दुई पक्षीय सहमति हुनुपर्ने भएकाले विविध चरणमा दुई पक्षबीच वार्ताहरू पनि भए, तर हालसम्म आयोजनाको विषयमा सहमति जुट्न सकिरहेको छैन। नेपाल सरकार तथा भारत सरकारबीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रम सम्वत 2052 साल माघ 29 गते सन्धि भएपछि द्विपक्षीय राष्ट्रिय लगानीमा संयुक्त रूपमा आयोजना सञ्चालन गर्ने निर्णय भएको थियो र विक्रम सम्वत 2066 मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारत सरकारको जलस्रोतको संयुक्त समितिको बैठकमा पञ्चेश्वर विकास प्राधिकरणको गठन गरी विस्तृत योजना प्रतिवेदन तथा अन्य आवश्यक कार्य सम्पन्न गर्ने सहमति भएको थियो। तर आयोजना निर्माणको कामले गति लिन अहिलेसम्म सकिरहेको छैन।
पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा विवादित विषयमा सहमति खोज्ने र आयोजनाको संयुक्त उद्घाटन गर्ने तयारी गरिएको थियो, तर अन्तिम समयमा आएर त्यो कार्यक्रम रोकिन पुग्यो। त्यसो त विक्रम सम्वत 2072 सालमा भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा एक वर्षभित्र आयोजनाको डीपीआरलाई अन्तिम रूप दिने सहमति पनि भएको थियो। तर भारतीय पक्षले तल्लो शारदा बाँधमा उपलब्ध भएको पानीको मात्रामा तलमाथि हुन नहुने अडान राखेपछि डीपीआरमा मतक्की हुन नसकेको जानकारहरू बताउँछन्।
भारतले एग्रिमेन्ट बमोजिमको काम गरेन। पानी चाहिने तपाईँको तलतिरको लागि त्यो तल चाहिने शारदा नदीको शारदा सहायक भन्ने छ नदी के अरे उसको केनाल, त्यसको लागि पनि चाहिने पानी चाहिन्छ हामीहरूलाई भन्ने उसको भनाइ। हाम्रो भनाइ के हो भने एग्रिमेन्टले त्यो भन्दैन, त्यस कारणले हामी दिन सक्दैनौँ भन्ने हाम्रो भनाइ।
भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणपछि पञ्चेश्वर प्राधिकरण गठन भएको छ। नेपालका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रहने सहमति अनुसार महेन्द्र गुरुङले प्राधिकरणको नेतृत्व गरिरहेका छन्। विक्रम सम्वत 2073 चैतमा नै डीपीआरको अन्तिम मस्यौदा बुझाए पनि थप प्रक्रिया अगाडि बढ्न सकेको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि पञ्चेश्वरका विषयमा छलफल भई 6 महिनाभित्र डीपीआरलाई अन्तिम रूप दिने सहमति भए पनि कार्यान्वयनमा अहिलेसम्म आउन सकिरहेको छैन। आयोजनाको काम सुरु हुन नसक्नुको कारण भने यस्तो रहेको छ।
बोर्डर सीमा नदीमा बन्नुपर्ने कुरा हो। हामीले जति सोचेको छौँ त्यो धेरैको अनुमान भन्दा त्यो प्रोजेक्ट ठुलो छ। उनीहरूले के हुन्छन् भने प्रोजेक्टको बारेमा यसरी छिटो छिटो कुरा गरिदिन्छन्, यसरी कुरा गरिदिन्छन् कि मानौ त्यो प्रोजेक्ट भोलि नै आइहाल्छ, पर्सि नै बनिहाल्छ भन्ने पाराले उनीहरूलाई प्रचार चाहिन्छ। ठुला कुरा गरेको देखाउनुपर्छ। ठुला प्रोजेक्टका बारेमा ठुला ठुला कुराहरू गऱ्यौँ भनेदेखि आफू ठुलो हुन्छ भन्ने उनीहरूलाई धारणा हुन्छ। त्यसकारण त्यो राजनीतिक स्वार्थको लागि उनीहरूले त्यसरी कुरा गरिदिएका हुन्छन्, जबकि वास्तविक धरातलमा काम केही गरेकै हुँदैन।
भारतले पानीको विद्यमान उपयोगको विषयलाई प्रमुख प्राथमिकतामा राखेको छ। महाकाली सन्धि अनुसार भारतले उठाएको उक्त विषय प्राथमिकतामा नपर्ने र सन्धि समेत नमिच्ने नेपालको अडान रहेको छ। महाकाली सन्धि अनुसार शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर आयोजना विकास गर्ने सहमति भएको थियो। आयोजनाबाट 6048 मेगावाट बिजुली उत्पादन हुने र त्यसभन्दा केही तल बन्ने सहायक बाँध रिरेगुलेटिङ ड्यामबाट थप 24 मेगावाट बिजुली उत्पादन हुने प्रारम्भिक अध्ययनले देखाएको छ। परामर्शदाता वापकोसले तयार गरेको डीपीआरको मस्यौदामा भने आयोजनाको क्षमता करिब 5000 मेगावाट मात्रै हुने बताएको छ। आयोजनाको निर्माणपछि नेपालमा 3000 हेक्टर र भारतमा 6 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने अध्ययनमा देखिएको छ। तर भारतले पानीमा आँखा गाड्दा आयोजना अगाडि बढ्न सकिरहेको छैन। सरोज थापा, काठमाडौँ। दर्शकवृन्द, मोदी भ्रमण के का लागि तपाईसँग हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो भ्रमण कसरी हुन्छ, उच्चस्तरीय वार्तामा कस्ता विषयहरूले प्राथमिकता पाउँछन्, नरेन्द्र मोदी कहाँदेखि कहाँसम्म पुग्दै हुनुहुन्छ, उहाँको भ्रमणमा विशेष गरी धार्मिक भ्रमणहरूले प्राथमिकता पाएका छन्। जनकपुर हुँदै उहाँ मुस्ताङको मुक्तिनाथसम्म पुग्दै हुनुहुन्छ, जसले गर्दा नेपाल एउटा सुन्दरै सुन्दर देश, मन्दिरै मन्दिरको देश, जहाँ हिमाल पहाड तराई मिलेर बनेको एउटा सुनको टुक्रा जस्तै देश भनेर हामी वर्णन गर्छौँ। तर यस्तो सुन्दर देशमा हामी हाम्रो जीडीपीमा आफ्नो पर्यटकबाट, घुम्न आउने पर्यटकबाट त्यति आर्थिक लाभ भने पार्जन गर्न सकिरहेका छैनौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वका शक्तिशाली नेतृत्वहरूमा एक नेताको रूपमा आफ्नो परिचय स्थापित गरिसक्नु भएको छ। उहाँले नेपालको अर्थात् हिन्दू धर्मावलम्बीहरूका महान मन्दिरहरूमा पूजाआजा गर्दा यसको सञ्चार माध्यममा कसरी प्रचार हुन्छ र यसले आर्थिक रूपमा कसरी पार्जन गर्न नेपाली जनतालाई सहयोग पुग्छ भन्ने विषय पनि एउटा महत्त्वपूर्ण विषय बनिरहेको छ। दर्शकवृन्द, केही समय अगाडि अर्थात् एक महिना अगाडि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजकीय भ्रमण भारतबाट गर्नुभयो।
जुन भ्रमणमा भारतीय प्रधानमन्त्री र नेपाली प्रधानमन्त्रीले आफ्नो संयुक्त वक्तव्य दिँदा भारतीय प्रधानमन्त्रीले भन्नुभएको थियो, सबका साथ सबको विकास र समृद्ध नेपाल खुसी नेपाली। हामी दुवै प्रधानमन्त्रीको भनाइको सारांश एउटै भएको कुरा बोले पनि नेपाल र भारतबीच ठूला ठूला सम्झौता हुने, ठूला ठूला परियोजनामा हात हाल्ने तर काम भने सिनको नभास्ने परिपाटीको शिकार बनिरहेका छन् दुवै देश। यस्तो किन भइरहेको छ र कति आयोजनाहरू अल्पत्रमा परिरहेका छन्, हेरौँ यो रिपोर्ट।
पञ्चेश्वर बहुउद्देशीय आयोजना नेपाली राजनीतिमा विवादास्पद मानिने महाकाली नदी एकीकृत सन्धिकै एउटा अङ्ग हो। यही परियोजनाका कारण विगतमा काङ्ग्रेसदेखि एमालेसम्म विभाजित बन्न पुगे। तत्कालीन नेकपा माओवादी विद्रोहमा उत्रिनुका केही कारणमध्ये पञ्चेश्वर पनि एउटा महत्त्वपूर्ण कारण थियो। एकीकृत सन्धिमा शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विषय रहँदै आएको छ। पञ्चायतकालमै भारतले महाकाली नदीमा एकतर्फी रूपमा बाँध बनाउन सुरु गरे पनि बहुदलपछि मात्र यो राजनीतिक मुद्दा बनेको हो। तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत गएकै बेला दिल्लीले यो सम्झौता गराउन चाहेको थियो। त्यसपछि प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा जाँदा टनकपुर सम्झौता गरियो, तर त्यस सम्बन्धी विवाद सडकदेखि अदालतसम्म पुग्यो। टनकपुरको विषयलाई कसरी पारित गर्ने भन्ने विषयमा त्यस समय सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पनि विवाद चर्किएको थियो। झन्डै 2 दशक अघि नेपाल र भारतबीच महाकाली नदीमा बन्ने परियोजना द्विदेशीय संयुक्त लगानीमा सञ्चालन गर्ने सन्धि भएको थियो। सन्धि भए पनि महाकाली नदीको उद्गमस्थल अहिलेसम्म निर्धारण हुन सकेको छैन। यसबारे दुई देशबीच विवाद रहँदै आएको छ। बैतडीको पञ्चेश्वर गाविसमा 345 मिटर अग्लो बाँध निर्माण गरेर 6480 मेगावाट बिजुली उत्पादन गर्ने यो परियोजनाको लक्ष्य छ। त्यसमा रूपालगाडमा रि-रेगुलेटरी ड्याम बनाएर बिजुली निकालिने उल्लेख छ, तर भारतीय पक्ष तयार देखिएको छैन। भारतले महाकाली नदीमाथि बन्ने बाँध पूर्णागिरीमाथि बनोस् भन्ने चाहन्छ, तर त्यहाँ बाँध बाँध्दा नेपालतर्फको खेतीयोग्य ठूलो हिस्सा डुब्ने हुँदा नेपालले अस्वीकार गर्दै आएको छ। नेपालका तर्फबाट पञ्चेश्वर परियोजनाको झन्डै 11 वर्षमा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारिएको छ, तर भारतका तर्फबाट वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भएको छैन।
यसमा अहिले यदि विलम्ब भएको छ भने दुवै पक्षको कारणले विलम्ब भएको छ र हामी जहाँसम्म आइपुगेका छौँ अहिले अग्रगति लिएर अलिकति केही उपलब्धिहरू लिएर हामी अगाडि बढिरहेका छौँ भने पनि दुवै पक्षका कारणले हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले कुनै एक पक्षलाई दोष दिने अवस्था चाहिँ छैन।
नेपालतर्फ तयारी भएको वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार पञ्चेश्वर परियोजनाबाट नेपालका 102 गाउँ डुबानमा पर्दैछन्। झन्डै 2800 हेक्टर वन क्षेत्र डुबानमा पर्दैछ। यो परियोजनालाई अघि बढाउँदा दुवै देशले निकै संवेदनशील हुनुपर्ने भएकाले पनि अहिलेसम्म टुङ्गिन सकेको छैन। पुष्कर भट्ट, कञ्चनपुर।
दर्शकबिन, मोदी भ्रमण के का लागि तपाईसँग हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो भ्रमणमा के हुन्छ, कस्ता विषयले प्राथमिकता पाउँछन् र सामरिक महत्त्वका हिसाबले नेपालले यसबाट के फाइदा लिन सक्छ भन्ने विषयमा हामी तपाईलाई जानकारी गराइरहेका छौँ। नेपालले विशेष गरी यो उच्चस्तरीय भ्रमणमा कृषि, पर्यटन, जलविद्युत लगायतका ठूला ठूला परियोजनामा सम्झौता हुने तर काम नहुने परिपाटीको अन्त्य गर्नुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राख्ने तयारी गरिरहेको छ। यस विषयमा विज्ञहरूले आफ्नो के धारणा सुनाउँछन् त हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै। जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गर्दै हुनुहुन्छ, त्यो भ्रमणमा त विशेष गरी धार्मिक ठाउँहरूमा बढी प्राथमिकता दिएको जस्तो देखिन्छ। यसले नेपालको पर्यटन क्षेत्रमा कसरी विकास पार्छ होला? जस्तो मानिलियौँ कि भारतका मिडियाहरू त एउटा इन्टरनेसनल लेभलमै एउटा केही पक्कड जमाउन सक्ने जस्तो देखिन्छन्, यसले नेपालको पर्यटन क्षेत्रमा कस्तो प्रभाव पार्ला?
अब मलाई लाग्छ खास गरिकन यो दुई ठाउँ जुन जाँदै हुनुहुन्छ नि मोदी, त्यो चाहिँ नि इन्टरनेसनली यदि हाइलाइट गर्न सक्यौँ भने हामीहरूले नेपाल र भारतभन्दा पनि युरोप अमेरिका बस्ने देशहरूमा चाहिँ रहेका हिन्दूहरूको लागि त्यो एउटा गन्तव्य स्थल हुनसक्छ है।
र तपाईँलाई भनौँ के अरे यो युरोप अमेरिका बस्ने चाहिँ हिन्दूहरू यति क्यापेबल छन्, यति उनीहरूको चाहिँ आर्थिक रूपले सम्पन्न छन्, कुनै अमेरिकन कुनै चाहिँ ब्रिटिसहरू जस्तै पैसा खर्च गर्न सक्छन् र त्यसले चाहिँ तिनीहरू आएको खण्डमा यी ठाउँहरूमा है चाहिँ नि एउटा चाहिँ नि पर्यटनको विकास हुनसक्छ भन्ने मलाई लाग्छ।
कृषिको विषयलाई नेपालको तर्फबाट त्यति धेरै तयारी भए जस्तो देखिन्न, यस विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, कृषिमा हामीहरूले चाहिँ नि एक आपसमा सहयोग गर्ने, जस्तै सिड्सको कुरा आइरहेछ, अलिकति अब हाइब्रिड के अरे यो चाहिँ एनिमलको कुराहरू पनि आइरहेछ होइन। तर त्यसको लागि चाहिँ नि होमवर्क गर्नुपर्छ। अहिले सरकार त्यति ले होमवर्क राम्ररी गरेको जस्तो मलाई लाग्दैन।
जलविद्युतको विषयमा पनि हामी भारतसँग ठूला परियोजनामा विशेष गरी जलविद्युतको क्षेत्रमा हामी जोडिएका छौँ, यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो के छ भनेदेखि अब भारत एउटा मार्केट पनि हो, अनि त्यसबाट चाहिँ जल विद्युत चाहिँ उत्पादन गरेर त्यहाँ बेच्ने एउटा राम्रो कुरा हो। तर चाहिँ नि हाम्रो विगतको अनुभव के छ भनेदेखि चाहिँ नि सम्झौताहरू हुने तर त्यसलाई कार्यान्वयन नहुने है। अब तपाईँलाई चाहिँ नि अब अर्को कुरा के छ भनेदेखि हामीले सम्झौता गर्दाखेरि ठुलो त्रुटिहरू गरिरहेका छौँ। नेपाललाई नै यदि आर्थिक समृद्धि गर्ने हो भने द्रुत गतिबाट नेपाललाई नै चाहिँ तपाईँलाई 10,000 15,000 मेगावाट चाहिँ नि बिजुली चाहिन्छ है। अब हाम्रो हरेक सम्झौतामा के लेखिएको हुन्छ भनेदेखि चाहिँ नि यति यो उत्पादन भएपछि यति नेपालले लिने, अरू बेच्ने भन्ने हुन्छ। त हामीले चाहिँ नि त्यसलाई सुधार गरेर के गर्न सक्नुपर्छ भनेदेखि चाहिँ नि नेपालले खपत गरिसकेपछि बाँकी भएको विद्युत चाहिँ नि बेच्ने भन्ने कुरो हामीहरूले चाहिँ नि त्यो बुँदाहरूलाई पनि राख्न सक्नुपर्छ। त्यसमा चाहिँ नेपाल सधैँ चुकिआएको छ,
यो विषयलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो विषयलाई राख्न सक्नुहोला?
राख्नुपर्छ भन्ने मेरो विचार हो। आम नेपालीको पनि त्यो विचार हो, किनकि नेपालको इन्ट्रेस्टमा छ।
भारतले नेपालमा ती ठूला परियोजनाहरू होल्ड गरेर राख्ने, समयमा नसकाउने गर्छ।
अब त्यसको मोटिभ के हो भन्नेतिर म जान चाहन्न। योभन्दा अगाडिको सरकार शेरबहादुर देउवाले लिड गर्नुभएको थियो है। त्यसको ठम्याइ के थियो भनेदेखि चाहिँ नि जस्तै तपाईँले भने जस्तै हाम्रो चाहिँ नि सन्धि सम्झौताहरू त हुन्छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन गरिँदैन भन्ने कुरो चाहिँ नि त्यसलाई चाहिँ नि आधिकारिक रूपमा एउटा हाई लेभलमा चाहिँ नि भारतको पक्षलाई चाहिँ जानकारी गराइएको छ र अहिलेको सरकारले पनि त्यसलाई रियलाइज गरेको छ। अबका दिनहरूमा र यो कुरो मैले एउटा केसमा मैले के सुने भनेदेखि चाहिँ नि मोदीलाई जानकारी गराउँदाखेरि हो र मलाई त थाहा नै थिएन भन्ने उहाँले भन्नुभयो रे है। त मलाई लाग्छ अब आगामी नेगेटिभ कुराहरू नजाउँ, यो कुरो रियलाइज गरिसकेपछि भारत पक्षले र नेपाल पक्षले दुइटैले गरिसकेपछि आगामी दिनमा चाहिँ नि सन्धि सम्झौता भएका योजनाहरूलाई चाहिँ नि द्रुत गतिमा चाहिँ नि इम्प्लिमेन्ट गर्नेतिर जाउँ। त्यसको लागि के के मेकानिजम बनाउनु पर्छ त्यसमा हाम्रो पाटोबाट चाहिँ प्रोएक्टिभ रोल हुनुपर्छ।
संसारको विश्व राजनीति नै कूटनैतिक राजनीतितिर बढी अग्रसर बनिरहेको बेला दुवै देशका उच्च नेताहरू एक ठाउँमा बसेर वार्ता गर्दै गर्दा नेपालको तर्फबाट कूटनैतिक राजनीतिमा त्यसको पूर्व तयारी कस्तो देख्नुहुन्छ मोदीको जुन भ्रमणमा?
अब अहिले हेर्नुहोस् के छ भनेदेखि हामीले यसलाई एउटा राम्रो जस्तो लाग्छ मलाई, के भनेदेखि 17 वर्षपछि भारतको प्रधानमन्त्रीको रूपमा चाहिँ मोदी आउनुभयो नेपाल होइन।
उहाँ नेपाल आउनु त आफैमा सकारात्मक विषय भयो, जुन उच्चस्तरीय वार्ताहरू भइराख्नु आफैमा सकारात्मक कुरा छ, तर नेपालको तर्फबाट जुन तयारीमा कूटनैतिक ढङ्गलाई व्यवस्थापन गरेर अगाडि बढ्ने सन्दर्भमा नेपालको कूटनैतिक व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो?
अब नेपालको कूटनीतिक व्यवस्थापन अलिकति कमजोरपूर्ण छ र त्यसलाई कुनै एउटा पार्टी एउटा सरकारहरूलाई दोष दिने कुरा पनि छैन। तपाईँलाई 1990 पछि जो परिवर्तन भयो नि नेपालमा, डेमोक्रेसी आयो होइन, विकासका विभिन्न चाहिँ नि आयामहरू सुरुवात भयो। तपाईँले आज 2018सम्म हेर्दाखेरि 28 वर्षमा 26वटा सरकारहरू भएछ। यो पोलिटिकल इन्स्टेबिलिटीलाई नै म मुख्य कारक ठान्दछु है। तर जुन नेपाली जनताहरूमा आएको चेतनाको जुन स्तर छ नि त्यसले चाहिँ नि एकदम र्याखर्याख्ती भन्छ नि नेपालीमा, र्याखर्याख्ती लिडरसिपलाईदेखि लिएर सरकारलाईदेखि लिएर पार्टीहरूलाई चाहिँ नि वाचडगको रूपमा चाहिँ नि गर्ने गरेको छ। त्यो बडो राम्रो कुरा हो। र चाहिँ नि अब मलाई लाग्छ जुन कमी कमजोरीहरू पहिले भए अब आउने दिनहरूमा यस्तो हुनुहुन्न र हुँदैन पनि होला।
विगतका उच्चस्तरीय भ्रमणमा बसेर गफ गर्ने तर काम नगर्ने वर्तमान देखिन्छ, अबको भ्रमण पनि त्यस्तै होला कि यसबाट केही आशा गर्न सकिने अवस्था छ? के लाग्छ तपाईँलाई?
अब मैले भने नि इतिहासबाट एउटा सबक सिक्ने हो।
र चाहिँ नि देशलाई चाहिँ नि अब नेपालले चाहिँ नि धेरै एक्सपेरिमेन्ट, ढिला सुस्तीहरू चाहिँ नि सही राख्ने अवस्था छैन नेपालको। दुईटै छिमेकहरू चाहिँ त्यति समृद्ध छन्। यो एउटा अवसर हो हाम्रो लागि र नेपालमा पनि जनशक्ति तयार भइसकेको छ टेकअफ गर्नको लागि। त्यसकारण चाहिँ यो ढिला सुस्ती गफ हुन्छ नि, काम नगर्नेहरूप्रति समाज सजग हुनुपर्छ र चाहिँ नि सरकारले राम्रो काम गर्यो भनेदेखि प्रशंसा पनि गर्नुपर्छ, गरेन भनेदेखि फाली पनि दिनुपर्छ।
जसरी नेपाली जनताको मनमा लागेको घाउलाई यो नरेन्द्र मोदीको नेपाल भ्रमणले त्यो घाउमा मलामपट्टि लगाउन सक्ला?
अब हेर्नुहोस्, यो कोर्स करेक्सन गर्न खोजेको हो कि जस्तो मलाई लाग्छ। तपाईँलाई के छ भनेदेखि जो नाकाबन्दी भयो नि, नाकाबन्दी हुँदाखेरि भारतको आफ्नै सेक्युरिटी फोर्स गोर्खा रेजिमेन्टका मान्छेहरू पनि प्रभावित भए। उनीहरूका नातेदार परिवारहरू जो नेपालमा बस्छन् उनीहरू पनि आहत थिए। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि नाकाबन्दी नेपालीहरूलाई त भयो भयो, नेपालमा के भारतमा रहेका सेक्युरिटी फोर्सलाई पनि कता कता असर गर्यो। त्यसकारण अब यो रियलाइजेसन भएर आगामी दिनमा यस प्रकारको दुर्घटनाहरू हुँदैन भन्ने कुरामा हामीले विश्वास राख्नुपर्छ।
दर्शकबिन, मोदी भ्रमण केका लागि हामी तपाईसँग जोडिरहेका छौँ। मोदी भ्रमण किन हुँदैछ? आकस्मिक रूपमा भयो मोदीको नेपाल भ्रमण भनेर भारतीय सञ्चार माध्यमहरूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यस्तो प्रधानमन्त्री हो, 17 वर्षसम्म नेपालमा भारतबाट उच्चस्तरीय भ्रमण हुन नसकिरहेको बेला आफ्नो 5 वर्षे कार्यकालमा 3 पटक उहाँ नेपालको उच्चस्तरीय भ्रमण गर्दै हुनुहुन्छ। उहाँले 2 पटक नेपालको भ्रमण गरिसक्नु भएको छ र अब भने भोलि अर्थात् वैशाख 28 गते उहाँले तेस्रो भ्रमण नेपालमा गर्दै हुनुहुन्छ। पहिलो र दोस्रो भ्रमण उहाँका लागि नेपालमा सुखद रहे। उहाँले छिमेकी एक नेताको रूपमा जुन संसदमा भाषण गर्नुभयो, जसरी नेपाली जनताको मन जित्नुभयो, त्यो परिस्थिति अहिले ठिक उल्टो बनेको छ। 2072 सालपछि गएको भूकम्पपछि भारतले लगाएको नाकाबन्दीको कारण अधिकांश नेपालीको मन भारतसँग कुडिरहेको छ। हामी सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ, अधिकांश नेपाली युवाहरूले सामाजिक सञ्जाल मार्फत नरेन्द्र मोदीको भ्रमणलाई विभिन्न किसिमबाट टीका टिप्पणी गरिरहेका छन्। नाकाबन्दीको घाउलाई त्यहाँ प्रस्तुत गरिरहेका छन्। हामी नाकाबन्दीको घाउलाई बिर्सिन सक्दैनौँ भनेर प्रस्तुत गरिरहेका छन् र सरकारसँग के आग्रह गरिरहेका छन् भने त्यही नाकाबन्दीको घाउलाई टेकेर प्रधानमन्त्रीले उहाँलाई छलफल गर्नुपर्छ, उहाँसँग कुरा राख्नुपर्छ भनेर भनिरहेका छन्। दर्शकबिन, पछिल्लो उदाहरण मात्र होइन, नेपालमा वर्षै पछि सिमानामा भारतसँग जुन सीमा जोडिएका नेपालका सिमानाहरूमा भारतसँग निकै ठूलो विवाद रहेको छ। 27वटा जिल्लामा भारतसँग नेपालको सीमा जोडिएको छ, जसमध्ये 24वटा जिल्लामा विवाद रहेको छ। किन नेपाल र भारतसँग सीमा विवाद रहिरहन्छ? ठूला परियोजनामा सम्झौता गर्ने तर काम किन हुँदैन? भूकम्प गए पश्चात सबैभन्दा धेरै 4 अर्ब रकम सहयोग प्रदान गर्ने घोषणा गरेको भारतले अहिलेसम्म सहयोग रकममा किन चुपचाप बसिरहेको छ? सम्झौता गर्ने तर काम नगर्ने परिपाटी हामीबीच किन बनिरहन्छ? यस विषयमा प्रश्नहरू आम युवाले सरकारसँग तेर्साइरहेका छन्। नाकाबन्दीको समयमा एक राष्ट्रवादीको छवि बनाएर चुनाव जितेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीसँग यी यावत हामीसँग प्रत्यक्ष र परोक्ष रूपमा हाम्रो दैनिक उपभोग्य जीवनमा प्रभाव पार्ने समस्याको विषयमा भारतीय प्रधानमन्त्रीसँग कुरा गर्न सक्छन् या सक्दैनन्? विगतमा हामीले भने जस्तै नेपालको कूटनैतिक राजनीति फितलो छ। परराष्ट्र मन्त्रालयले गर्ने तयारी भारतको भन्दा केही कमजोर हुन्छ। भारत जसरी प्रस्तुत हुन्छ त्यसमा हामी हस्तीमा हैसे गर्ने काम बाहेकका अर्का कुनै पनि काम गर्न सक्दैनौँ भने जस्तै यो सरकारले पनि त्यस्तै गर्छ या प्रधानमन्त्री र मन्त्रीहरूले यो सरकार असाधारण विकास गरेर देखाउन बनेको सरकार हो, यो चान्चुने सरकार होइन भने जस्तै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्रीसँग यी यावत विषयमा नेपाली जनताको कुडिएको मनका समस्याहरू राख्न सक्छन् या सक्दैनन् भन्ने प्रश्न नै आम जनता र नेपालीको प्रश्न बनिरहेको छ। दर्शकवृन्द, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति नरेन्द्र मोदीको भ्रमणलाई लिएर मोदी भ्रमण के का लागि भन्ने विषयमा हामी तपाईसँग प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। माउन्टेन समाचारमा पालो भएको छ माउन्टेन समाचारको। हामी भने तपाईलाई भ्रमणको बारेमा विस्तृत विवरण, जानकारी र सूक्ष्म विश्लेषण गराइ नै रहनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।